काठमाडौँका मुख्य चोकमा अब स्मार्ट ट्राफिक सिस्टम, थापाथली र कोटेश्वरमा अत्याधुनिक क्यामेरा तथा स्पिड रोडार जडान गर्ने सरकारको तयारी। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले राजधानीको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने योजना अघि सारेको छ। सरकारको प्रारम्भिक तयारी अनुसार काठमाडौँका अत्यधिक व्यस्त क्षेत्र थापाथली चोक र कोटेश्वर चोकमा अत्याधुनिक निगरानी प्रणाली जडान गरिने भएको छ। सरकार निकट स्रोतका अनुसार नयाँ प्रणाली अन्तर्गत उच्च क्षमताका एआई आधारित CCTV क्यामेरा, speed radar, automatic number plate recognition ANPR प्रणाली तथा ट्राफिक नियम उल्लङ्घन स्वतः रेकर्ड गर्ने डिजिटल प्रणाली राखिनेछ। यस प्रणाली सञ्चालनमा आएपछि ती क्षेत्रमा ट्राफिक प्रहरीको भौतिक उपस्थितिलाई न्यून बनाइने बताइएको छ। योजना अनुसार क्यामेराले सवारीको गति, लेन उल्लङ्घन, रेड लाइट क्रस, मोबाइल प्रयोग गरेर सवारी चलाउने गतिविधि तथा हेलमेट स्ल्यास सिटबेल्ट प्रयोग नगरेको अवस्था समेत स्वतः पहिचान गर्नेछ। नियम उल्लङ्घन गर्ने सवारी धनीलाई डिजिटल माध्यमबाट जरिवाना पठाइने व्यवस्था समेत गरिने तयारी रहेको जनाइएको छ। सरकारले यो परियोजनालाई स्मार्ट काठमाडौँ ट्राफिक मोडेलको प्रारम्भिक चरणका रूपमा अघि बढाएको बताइएको छ। सफल भएमा आगामी चरणमा कलङ्की, महाराजगञ्ज, नयाँ बानेश्वर र चाबै लगायतका व्यस्त चोकहरूमा पनि विस्तार गरिने योजना छ। यस कदमलाई लिएर सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपयले प्रविधि मैत्री ट्राफिक व्यवस्थापन भन्दै स्वागत गरेका छन् भने केहीले पूर्ण रूपमा मानव उपस्थितिलाई हटाउँदा आकस्मिक अवस्थामा समस्या आउन सक्ने चिन्ता व्यक्त गरेका छन्। ट्राफिक व्यवस्थापनलाई आधुनिक र पारदर्शी बनाउने उद्देश्यसहित ल्याइएको यो योजना आगामी केही महिनाभित्र परीक्षणका रूपमा सुरु हुन सक्ने बताइएको छ।